दर्शक महानुभावहरू नमस्कार। कार्यक्रम how to grow नेपालमा यहाँलाई हार्दिक स्वागत छ। एउटा महिला युएसमा मास्टर्स सकेर नेपाल फर्केर नेपालमै केही गर्छु भन्ने सोचका साथ आउनुभयो। त्यसमाथि पनि ब्रान्ड एन्ड मार्केटिङमा करियर बनाउँछु नेपालका कर्पोरेट हाउसहरूमा भनेर लामो समय नेपालका ठुला कम्पनी, मल्टिनेसनल कम्पनी सबैमा काम गर्नुभयो। के छ त नेपालमा फ्युचर? ब्रान्ड एन्ड मार्केटिङमा के कस्तो किसिमको काम गर्न सकिन्छ? क्रिएटिभिटीको लिमिटेसन हुँदैन भनिन्छ, उहाँले के कसरी अगाडि बढिरहनु भएको छ? त्यस्ता व्यक्तिसँग विशेष कुराकानी गर्नेछौँ। आज पनि उहाँ कोकाकोला नेपाल र भुटानको कन्सल्टेन्टको रूपमा, ब्रान्ड कन्सल्टेन्टको रूपमा काम गरिरहनु भएको छ। कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। मार्केटिङको कोर कुरा गर्न, ब्रान्डको कोर कुरा गर्न ब्रान्ड विज्ञ, मार्केटिङ विज्ञ आश्रा भट्टराई श्रेष्ठ म्यामलाई कार्यक्रममा हार्दिक स्वागत छ। आदरणीय दर्शक महानुभावहरू नमस्कार। कार्यक्रम how to grow नेपालमा यहाँलाई हार्दिक स्वागत छ। ग्लोबल टेलिभिजन एचडी इन्टरनेटको माध्यमबाट र लाइभ टेलिभिजनमा अहिले तपाईँ हेर्दै हुनुहुन्छ। पक्कै पनि यो समाजमा योगदान दिनुहुने विभिन्न व्यक्तिहरू र विभिन्न क्षेत्रमा काम गर्नुभएका व्यक्तिहरूलाई यस कार्यक्रममा ल्याउने गर्दछौँ। आज हामीले अलिक फरक कुराहरू गर्नको लागि एकजना त्यस्तो मान्छे जसले यस देशमा युएसको पढाइ छोडेर युएसमा पढेर नेपालमै फर्केर केही गर्नुपर्छ भन्ने सोचका साथ नेपालमा आउनु भएर काम गरिरहनु भएको छ। त्यो पनि नयाँ सेक्टर जुन ब्रान्डिङ मार्केटिङ, नेपालको धेरै कर्पोरेट हाउसहरूमा प्राय ब्रान्डिङ मार्केटिङमा चाहिँ जेन्ट्स मान्छे मात्रै हामीले देख्छौँ, तर उहाँ आइसकेपछि म्याक्सिमम् अहिले लेडिजहरू पनि आफ्नो फ्युचर एमबिए पछि बिबिए पछि कर्पोरेट सेक्टरमा बनाइसक्नु भएको इक्जाम्पल उहाँ पछिका जेनेरेसनहरूले सेट गर्दै गइरहनु भएको छ। र एउटा ब्रान्ड बुझेको, एउटा ब्रान्डको टार्गेट ग्रुप के हो हामीले पढ्ने गर्थ्यौँ। 4P 7P marketing मिक्समा, मार्केटिङमा 4P पनि हामीले पढेको हौँ। यो सबै कुराहरूको विषयमा आज विशेष कुराकानी गर्छौँ। धेरैवटा ब्रान्डमा एक्सपिरियन्स भइसकेको, एटिएल बिटिएल डिजिटलको राम्रो नलेज भएको त्यस्ता व्यक्ति र आज पनि एउटा मल्टिनेसनल कम्पनीमा कन्सल्टेन्टको रूपमा, not only for Nepal, उहाँ नेपाल र भुटानको कन्सल्टेन्टको रूपमा काम गरिरहनु भएको छ। ब्रान्डलाई राम्रोसँग बुझेको, कुनै पनि प्रडक्ट उहाँले डेभलपमेन्ट गर्न सक्नुहुन्छ, प्रडक्टको डिपमा गएर क्रिएटिभहरूमा कम्युनिकेसन लाइन राम्रोसँग बनाएर त्यो प्रडक्टको कम्युनिकेसनको माध्यमबाट आम नेपाली जनता जो प्रडक्टको जो कन्ज्युमर छ त्यहाँसम्म पुर्याउन सक्ने एउटा माइन्डसेट भएको त्यस्ता विशिष्ट व्यक्तिसँग विशेष कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ आश्रा भट्टराई। कार्यक्रममा हार्दिक स्वागत छ।
Thank you.
Madam, तपाईँको जर्नीबाटै कार्यक्रमलाई सुरुवात गर्न चाहन्छु। आज अलिकति फरक तरिकाले मैले मेरो कार्यक्रममा कुराहरू गर्नेछु। सो एउटा लेडिज मान्छे कर्पोरेट हाउसमा, त्यो पनि टप पोजिसनमा बसेर काम गर्न कतिको च्यालेन्जिङ छ? नेपालका कर्पोरेट हाउसमा इन्टरनेसनल प्र्याक्टिस छ कि छैन, अलिकति क्लियर गरिदिनुहोस् न हाम्रा दर्शक महानुभावहरूलाई।
आफूलाई प्रुभ गर्नै गाह्रो छ जस्तो लाग्छ। तपाईँले त मलाई चिन्नु भएको छ, चिनेको अर्थमा तपाईँलाई मैले के के काम गरेको छु भने मेबी सोसियल मिडियामा नि कनेक्टेड हुनुहुन्छ, थाहा छ। तर कोही मान्छेलाई पहिलोचोटि भेट्दैछु भने म केटी मान्छे, त्यो पनि हेर्दा आफ्नो उमेरभन्दा अलिकति सानै देखिन्छु जस्तो लाग्छ। मैले हरेकचोटि आफ्नो अचिभमेन्ट, आफूले गरेका कामहरू मैले प्रुभ गर्नै पर्छ। मैले नभनेसम्म अर्को मान्छेले रियलाइज गर्दैन। जुन मेरै उमेरको, मेरै एक्सपिरियन्स भएको केटा मान्छे हुन्थ्यो भने त्यो मान्छेलाई सुरुमै सिरियसली लिइन्थ्यो होला। सुरु सुरुको दिनहरूमा पनि मेरो म्यानेजरहरू राम्रै इन्टेन्सनले पनि उहाँहरूले सेगमेन्ट लाइक मार्केटिङको पनि डिफ्रेन्ट डिफ्रेन्ट पार्ट्स हुन्छ नि, मेबी तिमीले बिटिएल गर्न सक्दैनौ होला भने जस्तो प्रि अजम्सन राख्ने होइन, त्यस्तो पनि देखियो। कहिलेकाहीँ आफ्नो जुनियर टिमको मान्छेहरूसँग कतै मिटिङमा गइरहेको छ भने त्यो मान्छेले उहाँलाई एड्रेस गरिरहेको हुन्छ, मलाई चाहिँ जुनियर भन्ठानिरहेको हुन्छ। सो त्यस्तो त्यो सबै भइ नै हाल्छ। च्यालेन्जिङ समाजबाट पनि हुन्छ होला, outside the work place also, घरमा पनि, घरमा अथवा समाजमा पनि एक्सपेक्टेसन डिफ्रेन्ट छ केटी मान्छेबाट, त्यो पनि म्यानेज गर्दै हिँड्नुपर्छ। So it's more like I know I have to give double the effort, होइन।
सो बेसिकली तपाईँले त कर्पोरेट हाउसहरूमा काम गर्दाखेरि त्यो हेरासमेन्टहरू त्यस्तो खालको फिल गर्नुभयो कि भएन? रातभरि काम लगाउने होइन, नेपालमा कुनै कुनै अर्गनाइजेसनले गरिरहेको हुन्छ, त्यो ह्युम्यानिटी भन्ने कुरा नै कहिलेकाहीँ किल भइसक्यो क्या, त्यो खालको इन्भाइरोमेन्ट कतै भोग्नु भएको छ?
धेरै ठाउँमा भोगेको छु।
त्यो च्यालेन्जिङलाई कसरी एक्सेप्ट गरेर आफ्नो करियरलाई ग्रोथको यो लेभलसम्म ल्याउनु भयो?
कहिले you need to understand that you have to do it, होइन। अब च्यालेन्ज छ, अब च्यालेन्ज छ भन्दैमा त्यसबाट पछि हट्ने कुरा हुँदैन, गर्नै पर्यो। इनिसियल फेज अफ my करियरमा पनि 3-4 वर्ष भइसकेको थियो काम गरेको। एउटा first multinational I work with, मैले 11-12 बजीसम्म अफिसमा एक्लै बसेर पनि काम गरेको छु, अल अलोन, केटी मान्छे होइन, अफिसको प्रेमिसेसमा एक्लै बसेर।
ओके।
अनि जब म आफू म्यानेजमेन्ट पोजिसनमा पुगेँ, मैले अघि अफ एयर पनि तपाईँलाई सेयर गरिरहेको थिएँ, मेरो टिममा धेरै केटी मान्छे हुनुहुन्थ्यो। अनि त्यो वर्क प्लेसमा पनि ढिलो ढिलोसम्म काम गर्ने हुन्थ्यो। अनि जब आफू त्यो आवाज उठाउने पोजिसनमा पुगिसकेपछि चाहिँ I realize that I need to speak up for these women, so at least उहाँहरूको सेफ्टीको कुरा मैले म्यानेजमेन्टको अगाडि राख्थेँ। त्यस्तो भोगियो। तर अब I should at least consider myself equal to a man, right? अरूले कन्सिडर गरोस् नगरोस्, I should not pose that as a problem. तर म यदि कसैको संरक्षण गर्ने पोजिसनमा पुगेँ भने चाहिँ अरूलाई यो प्रब्लम हुनसक्छ भनेर चाहिँ मैले विचार गर्नुपर्छ जस्तो लाग्छ।
अहिले तपाईँ टप पोजिसनमा हुनुहुन्छ, त्यो प्रब्लमहरू छ कि छैन तपाईँको अर्गनाइजेसनमा?
अहिले त म जहाँ काम गरिरहेको छु त्यहाँ एकदमै फ्लेक्सिबिलिटी छ। Even if I have to work late night, I can work from home, so त्यस्तो प्रब्लम छैन।
ओके, अलिकति मलाई भन्नुहोस् न, अहिले जुन नयाँ जेनेरेसन छ, तपाईँ पछाडिका जेनेरेसनहरू कति म्यानेजर पनि भइसकेका छन् होइन, उहाँहरूको ब्रान्डप्रतिको अन्डरस्ट्यान्डिङ लेभल छ कि छैन?
हजुर,
ब्रान्डको जुन टिजी हुन्छ नि, को टिजीमा गएर हिट हानिरहेछन् कि होइन, टिजीभन्दा बाहिर गएर कम्युनिकेसन बाइलाइन पो बनिरहेछ कि, यसमा तपाईँको अन्डरस्ट्यान्डिङ लेभल के छ? अलिकति यो सजेसनको हिसाबले पनि तपाईँको यो हाम्रो इन्टरभ्यू हेरिसकेपछि मार्केटिङमै नेपालमा करियर बनाउँछु, एमएनसी कम्पनीमा काम गर्छु अथवा कर्पोरेट हाउसको टप लेभलमा ब्रान्ड लिड गर्छु भन्ने मान्छेको लागि एउटा पोजिटिभ सेन्टेन्स पनि हुनसक्छ।
मलाई के लाग्छ भने नेपालको मार्केटमा अहिलेसम्म पनि एडभर्टाइजिङ मार्केटिङलाई सिरियसली यो म करियर बनाउँछु भनेर पढ्ने नै मान्छे छैन जस्तो लाग्छ, होइन।
ओके।
हाम्रो वर्क फोर्स चाहिँ त्यसरी डेभलप धेरै भएको छैन। कोही कोही हुनु होला। म पनि एउटा प्यासनेटली म मार्केटिङै पढ्छु, I like how you're affecting, पढ्ने बेलाको कुरा होइन, म कसैको माइन्डलाई एफेक्ट गरिरहेको छु through different ways. I'm like, I know how to like help people make decisions भने जस्तो, त्यो हिसाबले मलाई यो फिल्डमा इन्ट्रेस्ट लाग्यो हो। तर not many people get into this field with that point of view जस्तो लाग्छ। अहिले पनि तपाईँ कुनै पनि कलेजमा जानुभयो भने 80% मान्छेले फाइनेन्स, अकाउन्टिङै पढिरहनु भएको हुन्छ।
ग्रेट।
अनि त्यो पनि if someone is studying management, धेरैजना हाम्रो वर्कफोर्स त म विदेशै जान्छु भनेर पढ्नु भएको हुन्छ, होटल म्यानेजमेन्ट पढ्नु होला, नर्सिङ पढ्नु होला, IT पढ्नु होला, जस्ट बाई थिङ्किङ कि विदेश गएर यसको प्रस्पेक्ट छ, होइन, नेपालमै बसेर काम गर्छु, ब्याङ्कमा काम गर्छु भनेर फाइनेन्स पढ्ने मान्छे म्यानेजमेन्टमा आउने मान्छे कमै हुनुहुन्छ होला, होइन। त्यसमा पनि ल म प्यासनेटली एडभर्टाइजिङमा लाग्छु भन्ने मान्छे अझै कम हुनुहुन्छ, होइन। म एक्टिभली एड क्लबमा पनि इन्भल्भ छु। म actively I'm also doing a podcast similar to yours, होइन। अनि मेरो यो सबै गर्नुको अब्जेक्टिभ नै let's also pull attention to our field, it is also a glamorous field. हाम्रो नेबरिङ कन्ट्रीहरूमा हेर्नुभयो भने this is very highly regarded profession, जब कि नेपालमा त्यस्तो छैन। नेबरिङ कन्ट्री मात्र होइन, संसारैभरि हेर्नुभयो भने, होइन।
ए अलिकति रोकिहाल्छु, जस्तो marketing is a investment not expenses भनेर हामीले पढाएको थियौँ, हामी त्यो अनुसार काम पनि गऱ्यौँ होइन।
हजुर,
त त्यो अन्डरस्ट्यान्डिङ लेभल अहिलेको कर्पोरेटको जो प्रेसिडेन्ट हुन्छ, जो चेयरम्यान हुन्छ, जो एमडी हुन्छ, उहाँलाई छ कि छैन? तपाईँले यत्रो वर्षको एक्सपिरियन्सले यो कुरा के भन्छ?
छैन, होइन। Clear one word answer is छैन।
gap छ होइन?
We basics नै बुझ्नुभएको छैन धेरैजनाले, होइन। बेसिक्स नै बुझ्न बाँकी छ, specially if you working with a local organization त झन् छैन। If you're working with a multinational अलिअलि होला, छैन, त्यस्तो अन्डरस्ट्यान्डिङ छैन। म अघिको आन्सरमै कन्टिन्यू गरेँ।
Okay, please please.
And my objective doing all these activities with Ad Club or even with यो podcast or even coming here is यो फिल्डमा पनि कसैलाई अट्र्याक्सन होस्, होइन, मान्छे आओस् अनि सबैले।
okay. त्यो इम्प्याक्ट परिरहेको छ कि छैन त्यसको पोजिटिभ इम्प्याक्ट? तपाईँको पडकास्ट, तपाईँले गरेका एक्टिभिटिजहरू हेरेर
एक्ज्याक्टली, सो छ होला, अब त्यो भर्खरै स्टार्ट भयो, अहिलेसम्म measure, it's a long term process, right?
त्यसको कुनै मेजरमेन्ट छ? Okay.
अनि म जस्तै अरू पनि बिस्तारै बिस्तारै आउनु पर्ला, होइन? What I'm trying to add to this is यसलाई सानो फिल्ड सोच्न भएन। हामी ओपन इकोनोमी हो, होइन? हामी कन्ज्युमर ड्रिभन इकोनोमी हो भने यसको ठुलो पार्ट एडभर्टाइजिङ एन्ड मार्केटिङ हो। कन्ज्युमरले कन्जम्सन गर्छ, पैसाले हात एक्सचेन्ज गर्छ नै जब मान्छेले केही किन्छ र त्यो
एग्रिड।
किन्नलाई कन्भिन्स गर्ने माध्यम भनेको प्रडक्ट मात्र राम्रो भएर भएन, इन्फर्मेसन पुग्नु पर्यो, निड फिल हुनु पर्यो, होइन? सो I think अझै धेरै मान्छेले यो फिल्डमा आइदिए हुन्थ्यो।
आउनुपर्छ। अनि पोटेन्सियल छ त, त्यो मान्छेहरू अटाउने स्पेस छ त, कसरी हेर्ने यसलाई?
मलाई चाहिँ एकदमै फिल हुन्छ, किनभने आजको दिनमा मैले मेरो एजेन्सीमा मान्छे हायर गर्नुहोस्, मेरै अन्डर मान्छे हायर गर्नुहोस्, अथवा मैले कतै इन्टरभ्यू दिन जानु पऱ्यो भने पनि ह्यान्डफुल अफ 8-10 जना मान्छेभन्दा चोइसै छैन जस्तो फिल हुन्छ, होइन?
Agreed, agreed, agreed.
So I think the market has the space, होइन? अर्गनाइजेसनहरूले पनि अलिक सिरियसली लिएर त्यही हिसाबले पे पनि गर्यो भने चाहिँ maybe tomorrow we'll see more people also. Maybe तपाईँले अघि भनेको जस्तो इन्भेस्टमेन्ट हो, एक्सपेन्स होइन भनेर नै पनि धेरैले नबुझेको हो कि।
अर्को म तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गर्छु, जस्तै मार्केटिङभित्र हामी डेप्थमा जाने हो भने एटिएल, बिटिएल र डिजिटल छ। नेपालको अहिलेको सिचुएसनमा हामीले एउटा बजेटिङ गर्दा कुनै प्रडक्टको, कुनै ब्रान्डको अब रेसियो वाइज एटिएलमा धेरै खर्च गर्ने हो कि बिटिएलमा गर्ने हो कि डिजिटलमा गर्ने हो कि, यसमा तपाईँको अन्डरस्ट्यान्डिङ, तपाईँले दिने सजेसन।
होइन, यो त डिपेन्ड गर्छ नि त। एउटा थम रुल सबै थोकमा लाग्ने नै होइन नि। पहिला सुरु मेरो प्रोडक्ट के हो, मलाई कसलाई रिच गर्न खोजा हो। नम्बर टू, मेरो अब्जेक्टिभ के हो। कुनै हल्ला नै फिजाउनु छ भने मेबी पेपरले नै पनि काम गर्छ कि गाउँठाउँमा पुग्नु छ भने।
अहिले इफेक्टिभ छ त पेपर नेपालमा? एटिएलभित्रको पेपरको कुरा गर्दाखेरि तपाईँलाई के लाग्छ?
म तपाईँलाई एउटा कुरा भनौँ है, हिमालयन टाइम्सको लास्ट विक आएको एउटा स्पेसल एडभर्टाइजमेन्ट थियो, last week or 2-3 weeks back. I'll not talk about what it was, but I am sure you remembered. कान्तिपुरको पनि 2-3 दिन अगाडि मात्रै थियो, त्यो पनि तपाईँले सम्झिनु भयो होला, होइन?
ब्ल्याङ्क पेजवाला आएको थियो।
सो पेपरको रेलेभेन्सै छैन भन्ने होइन, तर कसरी युज गर्ने
तर तपाईँ हामी पो मार्केटिङमा, ब्रान्डिङमा, मिडियामा छौँ, यसमा हामीलाई इन्ट्रेस्टको लेभल हाई हुन्छ।
होइन, त्यो क्याम्पेनहरू टार्गेटेडै
तर हामीले हाम्रो कुनै पनि प्रडक्ट कुनै पनि कस्टमर ठाउँमा पुर्याउनको लागि पेपरलाई बेस मानेर त्यहाँ कम्युनिकेसन गर्दै गर्दाखेरि त्यो त्यहाँ पुग्छ कि पुग्दैन भनेर मेजर गर्ने ट्र्याकिङ मेकानिजम छ कि छैन?
पेपरको रिडरसिप जेनरल अडियन्समा छैन होला अहिलेसम्म, अहिलेको दिनमा आएर, तर त्यो क्याम्पेनले तपाईँ र मलाई नै रिच गर्न खोजेको थियो होला जस्तो लाग्छ है मलाई।
हामीलाई त इन्ट्रेस्टको विषय भयो, हामी हेर्छौँ पनि, होइन?
हो, and we know that was targeted to us नै, it wasn't targeted to general audience maybe, होइन?
ओके।
सो बेसिकली कसलाई रिच गर्न खोज्नु भयो हो, के कम्युनिकेट गर्न खोज्नु भयो हो र अब्जेक्टिभ के हो, होइन? त्यसले नै डिपेन्ड गर्छ होला। अहिले पनि रेडियो सुन्ने कति जनता छ नेपालमा, बसहरूमा रेडियो नै बज्छ, पसलहरूमा रेडियो नै बज्छ, इभन खेतहरू जोत्दाखेरि पनि रेडियो नै बज्छ, होइन? टेलिभिजन पनि रिच छैन भन्छौँ, होइन, तर हामी टेलिभिजनमा कन्टेन्टको त रिच छ, होइन? It's not about यो टेलिभिजन भर्सेस त्यो television, it's about what you content you're watching, होइन?
Agreed.
डिजिटल त भइ नै हाल्यो, it's a growing medium. नेपालमा जस्तो टिकटकको अडप्सन कतै छैन होला, लिङ्कडिन पनि यसो अहिले भनौँ न, there so much engagement. So सबै प्लेटफर्मको आफ्नो अब्जेक्टिभ छ, आफ्नो रिच छ, होइन? मलाई केही पब्लिस गर्नु छ भने डिजिटल मिडियामा पनि डिफ्रेन्ट डिफ्रेन्ट होला। मलाई केही सबैले थाहा पाओस् भनेर पब्लिस गर्नु छ भने मैले कुनै लाखौँ करोडौँ रिच भएको इन्फ्लुएन्सरलाई पोस्ट गर्न लगाउँला, होइन? बट मलाई कसैलाई कन्भिन्स छ भने, गर्नु छ भने मेरो अर्कै अप्रोच होला। So it depends on product to product and your objective.
आजको दिनमा चाहिँ एउटा marketing head, marketing manager, product म्यानेजरले कुन चाहिँ मिडियमबाट बजेट एक्सपेन्सेस गरेर मार्केटिङ क्याम्पेन डेभलपमेन्ट गर्दाखेरि रिजल्ट चाँडै आउन सक्छ, कम्युनिकेसन चाँडै हुनसक्छ, इन्फर्मेसन चाँडै फ्लो हुनसक्छ। यसमा तपाईँको सजेसन के छ?
म चाहिँ के भन्छु भने हामीले ब्याकग्राउन्ड वर्कमै धेरै पैसा खर्च गरौँ भन्छु कि, होइन?
ओके।
My understanding, पहिला रिसर्च गरौँ, होइन? जुन नेपालको मार्केटमा एकदम ल्याकिङ कुरा हो जस्तो लाग्छ, होइन? रिसर्च र कन्टेन्ट डेभलपमेन्टमा चाहिँ खर्च गरौँ। पहिला रिसर्च गरौँ, आफ्नो अडियन्स बुझौँ, उसले के मनपर्छ, उसले के खोजिरहेछ, प्रोडक्टै डेभलप गर्न भए पनि अथवा त्यसलाई एडभर्टाइज गर्न भए पनि ऊ कहाँ छ, कहाँ कन्टेन्ट कन्ज्युम गरिरहेछ, त्यो सबै रिसर्च गरौँ पहिला। अनि त्यो रिसर्चकै बेसिसमा अलिकति पैसा ल, हामी आजकल डिजिटल मिडियम यस्तो हाबी छ, अनि एउटा मान्छे रिच गर्न यति थोरै पैसा लाग्छ र हामीले डिजिटल मिडियमलाई सस्तो मिडियम मानेको छौँ। कन्टेन्ट क्रिएसनमा चाहिँ अलिकति धेरै पैसा खर्च गरौँ न, कन्टेन्ट क्रिएसनमा पनि यसलाई सस्तो मिडियम नमानौँ। त्यो गऱ्यो भने I think we'll reach correct people through correct medium. यो ट्रेन्ड चाहिँ नेपालमा अलिक रिसर्च र डेभलपमेन्टमा चाहिँ अलिकति त्यति ऊ छैन जस्तो लाग्छ, लाइक फोकस छैन जस्तो लाग्छ, होइन? अन ग्राउन्डै पनि होला, होइन, राम्रो मिडियम मान्छे रिच गर्नलाई। Something that's on ground could create buzz online also, होइन?
यहाँ अलिकति इन्ट्रेस्टिङ कुरा गरेँ मैले तपाईँलाई, रिसर्च र जुन कन्टेन्टको जुन कुरा छ, एउटा लाइभ इक्जाम्पल, एउटा नेपालकै कुनै एउटा कम्पनीले 20 लाख रुपियाँ खर्च गरेर टिभीसी बनाउनु भयो, तर उहाँले टिभीसी एयरिङमा जम्मा 5 लाख रुपियाँ मात्रै खर्च गर्नुभयो होइन।
हजुर।
जुन टिभीसी एयरिङ हुँदाखेरि रिच म्याक्सिमम् ठाउँमा पुग्नुपर्ने हो नि, त्यहाँ इन्भेस्टमेन्ट उहाँले के गर्नुभयो, कम गर्नुभयो। यो राइट थियो अथवा रङ थियो? स्ट्राटेजिकल हेर्नुहोस् त यसमा अलिकति, यसमा डिप एनालाइसिस गर्दाखेरि तपाईँ as a consultant brand and मार्केटिङको यसलाई कसरी एनालाइसिस गर्नुहुन्छ?
तपाईँको कन्टेन्ट एकदमै राम्रो छ। भर्खरै मैले एउटा इन्डियाको इक्जाम्पल हेरिरहेको थिएँ कि एक दुई हप्ता अगाडि मात्रै धुरन्धर भन्ने मुभी आएको छ नि, होइन? अनि त्यसमा अक्षय खन्नाको एन्ट्रीको सिन चाहिँ एकदमै भाइरल भयो अरे, होइन? And then how did they make it viral भन्ने एउटा केस स्टडी जस्तो थियो कि they spent on few mega content creators online, होइन?
okay.
They made it seem like it was organic. अनि त्यो मेगा इन्फ्लुएन्सरहरूले गर्ने बित्तिकै सानो सानो इन्फ्लुएन्सरहरूले, सानो सानो कन्टेन्ट क्रिएटरले चाहिँ "oh, this is something happening" भनेर क्याचअप गर्नुभयो अरे कि त्यसमा आफ्नै मिम बनाउनु थाल्नुभयो अरे।
ओके।
त्यो भइसकेपछि फेरि नर्मल मान्छेहरूले पनि त्यही ट्रेन्डमा they hopped in, it basically became a trend, right? So थोरै पैसाले पनि धेरै इफेक्टिभनेस गर्न सकिन्छ, होइन? Not that मैले एभ्री क्याम्पेनमा गर्न सक्छु भन्ने होइन। त्यसमा यो एक्चुली जति रिसर्च गऱ्यो भने, जति कन्टेन्ट बनाउनुमा खर्च गऱ्यो भने एक्चुअल रिजल्ट के हुन्छ, काम नगरेसम्म त आउँदैन, होइन?
एग्रिड।
तर रिसर्च र कन्टेन्ट बनाउनुमा खर्च गर्यो र मिडियामा थोरै अलिक स्ट्राटेजिकली गयो, थोरै मात्र खर्च गरेछ भने पनि it might work, but सबै केसमा त्यस्तो हुन्छ भन्ने होइन। अब तपाईँले दिनुभएको इक्जाम्पल के को थियो, I really don't know, होइन? बट कुनै केसमा त्यो पनि वर्क गर्न सक्ला।
ओके, नेपालमा एजेन्सीहरू छन् नि, एजेन्सीहरू सस्टेन गर्ने इन्भाइरोमेन्ट छ त? अब सबै ब्रान्डका मान्छेहरूले डाइरेक्ट भेन्डरसँग एप्रोच गर्ने, डिल गर्ने, टिभीसँग डाइरेक्ट डिल गर्ने, यो सिचुएसन भयो भने एजेन्सीहरूले क्रिएटिभको मात्रै काम गरेर बस्ने इन्भाइरोमेन्टले सस्टेन कसरी हुन्छ एउटा कुरा। एजेन्सी बचाउनु जरुरी छ कि छैन दोस्रो नम्बरको कुरा। तेस्रो नम्बरको कुरा, अब सबै कर्पोरेट हाउसले इन हाउस डिजाइनर हायर गर्न थालिसक्यो, भिडियो एडिटिङ गर्ने टिमहरू हायर गर्न थालिसक्यो, जुन मार्केटिङ एन्ड ब्रान्डिङ टिमको हेडको अन्डरमा आउँछ यो कुराहरू। यसमा तपाईँको अलिकति हुन्छ नि एनालाइसिस, यो चाहिँ कर्पोरेट हाउसले नै गर्नु पर्थ्यो अथवा एजेन्सीले नै गर्नु पर्थ्यो? कर्पोरेट हाउसको मार्केटिङ टिमले गर्दाखेरि रिजल्ट जुन लेभलको निकाल्न सक्दैन, जुन कुरा चाहिँ एजेन्सीले निकाल्न सक्छ, यसमा अलिकति क्लियर गरिदिनु भयो भने सजिलो हुन्छ।
एजेन्सीले भ्यालु एड कहाँ गरिरहेछ त? मिडिया बाइङमा मात्रै गरे हो त? होइन नि। ओर क्रिएटिभ बनाउनु मात्रै हो त? होइन नि त। एजेन्सी पनि एउटा पार्टनर भएर सोच्नु पर्यो।
ओके,
एजेन्सीले भ्याल्यु एड गर्यो भने त भ्याल्यु भइ नै हाल्छ नि त।
नेपालको एजेन्सीले भ्यालु एड गरेको छैन, तपाईँलाई के लाग्छ?
छन् छन्। अहिले करेन्टली म जुन अर्गनाइजेसनमा छु, म I work with five agencies, not one, होइन?
okay.
And I think all of them have significant business also, and that proves to say that उहाँहरूले भ्याल्यु एड गर्नुभएको छ र उहाँले काम पनि पाइरहनु भएको छ, होइन? डिजाइनिङ मात्र उहाँहरूको काम होइन, स्ट्राटेजिक पार्टनर हो एजेन्सी भनेको, होइन? अन ग्राउन्ड केही एक्जिक्युट गर्यो भने मान्छे चाहि नै हाल्यो नि। पुरै एउटा क्याम्पेन सुट गर्नु छ, एक्जिक्युट गर्नु छ भने एउटा इन हाउस टिमले मात्रै इनफ नहोला। थट प्रोसेस पुरै डेभलप गर्न एजेन्सी त चाहि नै हाल्छ, होइन? एजेन्सीले पनि आफ्नो कामलाई मिडिया बाइङ अथवा एउटा क्रिएटिभ बनाउनेमा लिमिट गर्नु भएन। एजेन्सीले पनि आफ्नो स्कोप बढाउनु पर्यो। अनि त्यसपछि त एजेन्सीको इम्पोर्टेन्स भइ नै हाल्छ नि।
एजेन्सीले बनाएका क्याम्पेनहरू सबै सक्सेस छन्, त्यो लेभलको आरएनडी गर्न सक्छ
सबै सबै एजेन्सीको नहोला,
होइन? 10 वर्ष अगाडिको कुरा गरेर आजको दिनमा त हामीले एजेन्सीले बनाएको सबै क्याम्पेन सक्सेस छन् भनेर भन्न पनि सकिँदैन नि त।
सकिँदैन, सकिँदैन।
हिजो एउटा प्रोजेक्ट सक्सेस थियो होला होइन? यसमा तपाईँको अन्डरस्ट्यान्डिङ के छ? एजेन्सीहरू कसरी अपडेट हुनुपर्छ, अपग्रेड हुनुपर्छ भन्ने कुरा हो कि?
सी, बजारमा past one month, past 2-6 मन्थ्समा तपाईँलाई I catch भएको क्याम्पेनहरू थिए कि थिएनन्? थिए, पक्कै थिए। एजेन्सी पनि, सबै एजेन्सीले आफूलाई फुली इक्विप नगरे पनि हुनसक्छ, कुनै एजेन्सीले गरे पनि हुनसक्छ, होइन? एन्ड अफ डे जो सर्भाइभ हुन्छ, उसले राम्रो काम गरेर नै हुन्छ, होइन? It's not only me, the corporates to blame, होइन? It's an ecosystem.
जस्तै एउटा इक्जाम्पल दिन्छु, तपाईँ एफएमसिजीमा हुनुहुन्छ, म अटोमोबाइलको इक्जाम्पल दिन्छु।
हजुर।
नेपालमा बजाज अहिले पनि लिडरै छ होइन? योभन्दा पछाडि यामा, योभन्दा पछाडि तपाईँको होन्डा, अनि त्यसपछिबाट टिभीएस कम्पिटिसनमा जाने हिसाबले अगाडि बढिरहेको छ, डे टु डे काम गरिरहेको छ। अब as a marketing and branding कन्सल्टेन्टको एङ्गलबाट तपाईँले एनालाइसिस गर्दाखेरि बजाजभन्दा माथि जानलाई यी ब्रान्डहरू, यी तलका ब्रान्डहरूले, यो एफएमसिजीमा पनि लागु हुन्छ, अटोमोबाइलमा पनि लागु हुन्छ, मोबाइल सेगमेन्टमा पनि लागु हुन्छ, अन्त पनि लागु हुन्छ। त्यहाँ बसेका मार्केटिङ म्यानेजरहरू, ब्रान्डमा बस्ने मान्छेहरूले चाहिँ कुन स्ट्राटेजी अप्नायो भने चाहिँ त्यो चलिरहेको ब्रान्ड जसले लिडर पोजिसन लामो समयदेखि होल्ड गरेर राखिरहेछ, त्योभन्दा माथि जान सक्ने इन्भाइरोमेन्ट क्रिएट हुन्छ।
यस्तो छ, हरेक सेक्टर तपाईँले सबैमा लागु हुन्छ भन्नुभयो, डिफ्रेन्ट होला जस्तो लाग्छ है मलाई। म सर्भिस इम्पोर्टेन्ट हुने इन्डस्ट्रीमा पनि काम गरिसकेको मान्छे हो, होइन? अटोमोबाइलको केसमा मलाई के लाग्छ भने नेपालमा अझै पनि लग्जरी हो र lot of we are also a country who likes to show what they have, होइन? सो इन्डियाबाट हामी अलिकति डिफ्रेन्ट छौँ होला त्यो हिसाबमा। मेबी नर्दर्न इन्डियाको कुनै कुनै पार्टबाट सिमिलर छौँ होला, तर मोस्ट अफ इन्डियाभन्दा अलिकति डिफ्रेन्ट छौँ होला। They seek value for money न। त्यो हिसाबले हेर्दाखेरि Bajaj also won because its product looked good, होइन? Basically targeting the correct people, Gen Z, होइन? The second thing for anything that needs service is also its service network, होइन? सो उहाँहरूको केसमा I think that work for them. इन्डियामा से अर्को कुनै इन्डियामा अब I don't want to take names न, तर इन्डियामा बेस्ट सेलिङ होला जस्तो लाग्ने एउटा प्रडक्ट छ, होइन, मलाई त्यही सेगमेन्टमा, विच नेपालमा it does not work because it's value for money, it's not a showy product, होइन? I know, I think you understand which product I'm talking about, होइन? अनि त्यही प्रोडक्ट यहाँ लिएर आएर चाहिँ चल्दैन, होइन?
ओके, तर स्ट्राटेजीले काम गर्छ कि गर्दैन? मार्केटिङ स्ट्राटेजीले अनि चेयरम्यानको एङ्गलबाट, के अरे एमडीको एङ्गलबाट मैले यति पैसा लगानी गर्छु मार्केटिङमा होइन, यति पैसा खर्च गर्छु र यो पैसालाई इन्भेस्टमेन्ट गरेर राम्रो कम्युनिकेसन बनाएर एटिएल बिटिएल डिजिटलमा काम गरेर तपाईँले क्याम्पेन राम्रो गरेर एक नम्बर ब्रान्ड बनाउनु पऱ्यो भनेर तपाईँलाई कुनै टास्क दियो भने, for example as a consultant, as a marketing and branding consultant सकिन्छ?
प्रोडक्टै पनि, हजुर, प्रोडक्टै म हेर्न म तपाईँलाई इक्जाम्पल दिन्छु।
चल्दै नचलेको ब्रान्ड छ, क्वालिटी नभएको ब्रान्ड छ।
सकिँदैन। No, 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 no. नेपालमा म एउटा, you know I've worked for mobile company, you also know I've worked for real estate related paint company also, होइन? मैले धेरै एफएमसिजी, अब एफएमसिजीमा this is the first time I'm working with FMCG, but धेरै एफएमसिजीमा काम गर्ने साथीहरूबाट पनि यो सुनेको छु कि नेपालमा फोनमा जस्तो फ्ल्यागसिप फोनै पनि दुईवटा भर्जन आउँछ भने प्रपोर्सन वाइज इन्डियामा the lower version sells more कि जो मान्छेले हाइएस्ट पैसा तिरिरहेछ, उसले पनि भ्याल्यु फर मनी सिक गरिरहेछ भने नेपालमा त higher proportion wise the higher version sells more.
okay ओके
Same with paint industry. इन्डियामा हरेक वर्ष पेन्ट लगाउँछ तर सस्तो पेन्ट लगाउँछ।
ओके।
नेपालमा you invest once, but you'll invest a large amount and it should look good also, it should shine, होइन? It's same with FMCG.
तर भनेको मतलब कम्युनिकेसनमा जुन 8 इयर्स वारेन्टी भनेर भन्छ नि, त्यो त्यसो रङ भइरहेछ नेपालको केसमा। टिजी हामी राइट टिजीमा एप्रोच गरेर रङ कम्युनिकेसन बनाइरहेछौँ।
होइन, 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 होइन।
8 years warranty नै खोज्छ यहाँको मान्छेले, लङ टर्मै खोज्छ।
Okay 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 okay.
That is what I'm saying, they spend more and look for long term, unlike in India.
माइन्डसेटको कुरा आयो यहाँको होइन, कन्ज्युमर माइन्डसेटको कुरा आयो।
हजुर, ओ, किन त त्यस्तो भइरहेको, होइन? केही केही कन्ज्युमर माइन्डसेट त छ यहाँ, होइन? जुन प्रोडक्टै करेक्ट, मैले यो इक्जाम्पलहरू किन दिएँ भने प्रोडक्टै करेक्ट छैन भने त जति मार्केट गरेर पनि हो, अर्को टिजी पुग्यो होला, होइन? But that is a smaller market भने you'll never reach Bajaj न,
एग्रिड।
होइन? So that is why I'm saying product really matters in that case. र बजाज जस्तो कम्पनीमा, मैले भने म इन्टरनेट कम्पनीमा काम गरिरहेको छु जहाँ सर्भिस इम्पोर्टेन्ट छ। Service network is so important in the industries where service is required के, होइन? सो यो सबै कुरा पनि म्याटर गर्छ। It's not only about advertising.
भनेको अब प्रडक्ट चुज गर्दाखेरि, प्रडक्टमाथि इन्भेस्टमेन्ट गर्दाखेरि म्यानेजमेन्टले ध्यान दिनुपर्ने कुराहरू के हो त?
त्यसको लागि पनि रिसर्च, मैले कसलाई बेच्न खोजेको छु, उसको निड के छ, होइन? हरेक कुराको लागि रिसर्च जरुरी छ। मैले अघि नै सुरुमा भने नि, होइन, रिसर्च जरुरी छ। रिसर्च भइसकेपछि न आजको दिनमा एउटा नयाँ चिप्सै लन्च भयो भने पनि हजारौँ चिप्स छ नि त बजारमा। नयाँ चाउचाउ नै लन्च भयो भने पनि कहाँनिर खाली छ त, के टेस्ट, संसारभरि कतिवटा टेस्टको बनिरह होला नि त। इन्डोनेसियामा पनि चाउचाउ एकदमै बिक्छ, इन्डियामा पनि चाउचाउ एकदमै बिक्छ, जापानमा बिक्छ। त्यो सबै टेस्टमा के चाहिँ यहाँ लन्च गऱ्यो भने चल्ला भनेर एकचोटि मैले टेस्ट त गर्नु पर्ला नि त, होइन?
एग्रिड। तर एउटा कुरा म्याम, फर्स्टमा आएको कम्पनीहरू चाहिँ सक्सेस नभएको केस स्टडी देखाउँछ कि। एउटा इक्जाम्पल दिन्छु। टुटल्स नेपालमा आयो, जति बेला मान्छेहरू भिडभाड लगाएर गाडी चढ्नुपर्ने अवस्था थियो, त्यो भिडभाड देखेपछि एकजनाको माइन्डसेटमा चाहिँ अब टुटल्स भन्ने कम्पनी इस्टाब्लिस गर्छु भनेर उहाँले सोच्नुभयो, नेपालमा लन्च गर्नुभयो, सस्टेन भएन। उसको कम्प्युटर पठाओ आयो, पठाओ सस्टेन भयो, अरू अरू आयो, अरू सस्टेन भयो। एउटा इक्जाम्पल, आजभन्दा 30 वर्ष अगाडि, म जन्मिनुभन्दा अगाडि मैले केस स्टडी गरेको थिएँ। ठमेल मान्डु भन्ने एउटा अनलाइन रहेछ, त्यसमा चाहिँ विदेशबाट आउने मान्छेहरूले त्यहाँ किन्न मिल्ने, त्यो पनि गलैँचाहरू, यहाँ बनेका घरेलु सामानहरू, त्यो सस्टेन हुन सकेन। पछि अब दराज आयो ठुलो स्केलमा, होइन, सस्टेन भयो। पहिलोचोटि नयाँ कन्सेप्टमा डेभलपमेन्ट भएको कुनै पनि प्रडक्टले चाहिँ के अवेरनेस मात्र क्रिएट गर्ने हो, सस्टेन नगर्ने इन्भाइरोमेन्ट क्रिएट हुन्छ कि के हो त? इन्टरनेसनल प्र्याक्टिस र नेसनल प्र्याक्टिसमा यहाँ ग्याप छ।
धेरै थोक छ, धेरै थोक छ।
तपाईँको यसमा अलिकति बुझाइ के छ, क्लियर गरिदिनुहोस् न।
फर्स्ट थिङ, मार्केट कतिको रेडी छ है। तपाईँले दिनुभएको ठमेल मान्डुको केसमा चाहिँ मेबी मार्केटै रेडी थिएन कि, होइन?
एग्रिड।
इन्टरनेटको पेनिट्रेसन के थियो त्यो बेलामा नेपालमा? थिएन होला, होइन? दराज आउन्जेलसम्ममा पिपल अन the internet कति बढ्यो? 30 वर्ष अगाडि त स्मार्टफोनै थिएन। तपाईँ इन्टरनेटमा जान के गर्नुपर्थ्यो? डायलअप इन्टरनेट चाहिन्थ्यो, होइन? त्यो पनि थिएन होला। I remember using dial-up internet when I was passing out from school, होइन?
Okay.
That is 24 years back, होइन? You talking about 30 years back, right? त्यो त निड अफ टाइमै थिएन नि त। त्यो प्रोडक्ट स्मार्ट थियो होला तर टाइम गलत भयो होला। कति केसमा यस मान्छेलाई त्यो प्रोडक्टको बानी लागिसकेपछि बेटर मार्केटिङ स्ट्राटेजी, मान्छेलाई अनरोल गर्न, जस्तो तपाईँले टुटलको इक्जाम्पल दिनुभयो, Pathao came with learning from Bangladesh, होइन? कसरी मान्छेलाई युज टु गराउने पठाउमा भन्ने उहाँहरूले बङ्गलादेशमा धेरै गरिसकेर यहाँ आउनुभएको हो, होइन? टुटलले मान्छेलाई त्यो उसको बानी लगायो तर they took over. So
भनेको मतलब प्रडक्ट लन्च गर्ने बेलामा पनि मार्केट रेडी छ कि छैन, टिजी रेडी छ कि छैन, होइन, कन्ज्युमर रेडी छ कि छैन, त्यो कुरा क्लियर हुनु पऱ्यो।
छैन, छ कि छैन र प्लस त्यसपछि
त्यसमा जतिसुकै राम्रो मार्केटिङ गरे पनि सक्सेस हुँदैन।
सक्सेस हुँदैन। अनि मार्केट रेडी भइसकेको छ, अडप्ट गरिसकेको छ भने चाहिँ मार्केटिङ, मलाई स्विचिङ कस्ट के छ त?
अनि फेरि यहाँ अलिकति रोकिहाल्छु यहाँ, जस्तै मार्केट रेडी भइसक्यो, 5वटा ब्रान्ड आइसक्यो, 6 ब्रान्ड तपाईँ गएर एप्रोच गर्दै हुनुहुन्छ भने त्यहाँ कम्पिटिसन हाई हुन्छ नि त, त्यहाँ त प्रफिट मार्जिन त कम हुन्छ।
मेरो स्विचिङ कस्ट केही पनि छैन भने त म स्विच गरिहाल्छु नि। मलाई स्विचिङ कस्ट केही छैन भने मलाई टुटल भर्सेस पठाओमा बेटर प्राइसेस पाइरहेको छु, कहिलेकाहीँ मलाई क्यासब्याक पनि दिन्छ। मोस्टली बाइक चढेर हिँड्ने भनेको स्टुडेन्ट्सहरू होला, होइन?
ओके, कस्टमरले फेसिलिटी खोज्छ।
अहिले पनि if I don't have my car with me, I will use Pathao because I am used to it, no?
Okay,
But someone who is a student will use other platforms because they are giving some cashbacks, होइन?
agreed agreed.
And someone who is taking a bike, switching cost एकदम सस्तो, केही पनि छैन यसमा। तपाईँको मोबाइलको स्टोरेज स्पेसभन्दा अरू केही पनि छैन स्विचिङ कस्ट यसमा, होइन? सो
ओके, त्यहाँ गरेको कम्युनिकेसनहरू चाहिँ राइट टाइम र राइट प्रडक्ट भएन भने ब्रान्ड सक्सेस हुँदैन भन्ने कुरा कन्क्लुजन यही नै हो, होइन?
हुँदैन। हजुर, हो।
र अर्को कुरा भनेको नेपालमा चाहिँ मार्केटिङमै काम गर्छु, कर्पोरेट हाउसमै काम गर्छु भन्ने मान्छेले कतिसम्म पैसा कमाउँछन्, स्यालेरीको रेन्ज कतिसम्म हुन्छ, सस्टेन हुन सक्ने इन्भाइरोमेन्ट हुन्छ कि हुँदैन? अनि अर्को कुरा जबको सेक्युरिटीको जुन कुरा छ नि, कर्पोरेट हाउसमा काम गर्दा गर्दै कुन दिन जागिर जान्छ भन्ने कुरा पनि थाहा नहुने खालको एउटा इन्भाइरोमेन्ट छ भन्ने कुरा रिसर्चले फाइन्ड आउट भएको छ।
हुन्छ।
यसमा तपाईँको अन्डरस्ट्यान्डिङ, तपाईँको भनाइ, तपाईँको सजेसन के हो त
मार्केटलाई म्यान पावरको खाँचो छ, होइन?
आजको दिनमा पनि?
छ। हामीले सायद अब सबै केसमा त्यो ट्रु नहोला, होइन, तर सायद कतिवटा केसमा चाहिँ हामीले मार्केटको खाँचो नै नबुझिरहेको कि होइन। अघि पनि मैले इक्जाम्पल दिएँ नि, होइन, हामीले रेडी नै हामीलाई फाइनेन्सको मार्केट अथवा विदेश जान गरिरहेछौँ भने यहाँ हामी फिट हुने त कुरै भएन, होइन।
एकदम
यता कर्पोरेटले चाहिँ मान्छे खोजेको खोजेको छ, उता बेरोजगारी पनि उत्तिकै छ, त्यो छ, होइन। तर भएन भएन।
क्वालिटी मेन पावर भएन नि त।
Number one is that. Number two, तपाईँले सोध्नुभयो सस्टेन गर्ने इन्भाइरोमेन्ट कतिको छ। हेर्नुहोस्, म सस्टेन भइरहेको छु। I know a lot of people who are sustaining. म मेरै फिल्डमा जति पे हुन्छ त्यसको एभरेजमा पर्छु होला, होइन।
ओके,
I know मभन्दा धेरै कमाउनु पनि धेरैजना हुनुहुन्छ, मभन्दा कम कमाउने पनि धेरैजना हुनुहुन्छ।
त्यो मार्केटिङ हेडेर नेपालमा कतिसम्म तलब खान्छन्, कतिसम्म स्यालेरी हुन्छ, प्याकेजको कुरा गरौँ न अलिकति।
I don't know, I'm not aware.
म एमएनसीमा के हुन्छ अहिले तपाईँको कुरा गरिरहेको छैन, ओभरअल नेपालको हुन्छ नि।
होइन, मलाई अरूको पनि थाहा छैन कि कसरी थाहा हुन्छ, आफ्नो बाहेक अरूको कसरी थाहा हुन्छ?
ओके,
त्यो त थाहा हुनु पोसिबलै छैन नि, होइन। कसरी पनि हुन्छ होला जस्तो लाग्छ मलाई।
7 डिजिटसम्म हुन्छ, 7 डिजिटसम्म एनुअल प्याकेजको कुरा गर्दैछु।
हुन्छ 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 होला जस्तो लाग्छ मलाई।
ओके,
मभन्दा धेरै सिनियर, हजुर, मभन्दा धेरै सिनियर मान्छेहरू पनि हुनुहुन्छ यो फिल्डमा।
6 डिजिट त नर्मल भइसक्यो नि।
I think हुनुहुन्छ छ
भनेको मतलब बिजनेस गर्नुभन्दा त मार्केटिङमै राम्रो करियर बनायो भने त बिजनेसभन्दा धेरै पैसा यहीँबाट कमाइँदैछ। तर त्यो लेभलको नलेज एक्सपर्टिज हुनु पऱ्यो।
आफू। तर The thing is, म सस्टेन हुन्छु भने कतिसम्म कमाउन सकिन्छ should not be my concern, होइन।
okay,
फाइनेन्स कहाँसम्म म्याटर गर्नुपर्छ भने जबसम्म it's viable to do, होइन। मलाई खर्चै पुग्दैन भने अर्कै कुरा हो, होइन। अब पुर्खौली घर छ, गाडी ड्राइभ गरेको छु, छोरीलाई राम्रो स्कुलमा पठाएको छु, कहिले काहीँ घुम्न, कहिले काहीँ ह्याङआउट गर्नु पुगेकै छ भने त्योभन्दा what else do any हस्पिटलको खर्च निस्केकै छ भन्दा, होइन। कसले कति मभन्दा धेरैमा कति कमाइरहेछ, थोरैमा कति कमाइरहेछ, त्यो म्याटर हुनु हुँदैन जस्तो लाग्यो।
होइन, त्योभन्दा पनि नयाँ पुस्ताको लागि चाहिँ यतिसम्म इन्कम हुँदो रहेछ, मार्केटिङमा फ्युचर ब्राइट छ भन्ने एउटा मोटिभेसनल टिप्स तपाईँले दिनु पऱ्यो क्या।
हुन्छ हुन्छ, तपाईँले भने जस्तो रेन्जमा पनि मैले सुनेको चाहिँ छु। मभन्दा धेरै सिनियर मान्छेहरू पनि हुनुहुन्छ यो फिल्डमा। Not female, फिमेलको चाहिँ सुनेको छैन, किनभने तपाईँले अघि नै भनेको जस्तो अलिकति फिल्डलाई एफेक्ट गर्न सक्ने पोजिसनमा भइसकेको केटी मान्छेहरू भेरी फ्यु इयर्स भयो होला, होइन। लोवर लेभलमा त गरि नै रहनु भएको थियो, धेरै अगाडिदेखि गरिरहनु भएको थियो। सो तर बिसौँ वर्ष एक्सपिरियन्स भएको पनि मार्केटरहरू हुनुहुन्छ बजारमा, उहाँहरूको छ जस्तो लाग्छ।
अब अर्को कुरा, सेल्स र मार्केटिङमा what is the major difference? तपाईँको एनालाइसिस, यहाँ कतिवटा कर्पोरेट हाउसले चाहिँ सेल्स र मार्केटिङलाई मर्ज गरिदिएको छ, होइन?
हजुर, सेम होइन, difference, it's entirely different. Sales भनेको म पसल पसलमा गएर बेच्नु हो, मार्केटिङ भनेको मान्छेसम्म मेरो बारेमा इन्फर्मेसन पुर्याउनु हो, मेरो ब्रान्ड चिनाउनु हो। ब्रान्ड भनेको मेरो प्रोडक्टको एउटा पर्सनालिटी हो, त्यसलाई डेभलप गर्नु हो। त्यो पर्सनालिटीसँग म्याच हुने मान्छेसम्म मेरो इन्फर्मेसन पुर्याउनु हो, उसलाई कन्भिन्स गर्नु हो, उसलाई इङ्गेज गर्नु हो। It's entirely different, होइन। बेच्नु र अब I don't know the Nepali word for it, तर marketing and sales are entirely different.
Okay, अब मलाई भन्नु त, मार्केटिङ र ब्रान्डमा what is the major difference?
Okay, brand marketing could be informing you my product is here. Marketing could be informing you मेरो प्राइस अफ छ है अथवा यति प्राइस छ है, but branding is developing the personality of that product, होइन।
Okay
So it's not very different, but still there is a minor difference between the two.
okay, नेपालमा इभेन्ट हुन्छ नि,
हजुर,
इभेन्टको लागि चाहिँ कुनै मार्केटिङ डिपार्टमेन्टभित्रै राखेर कर्पोरेट हाउसहरूले मान्छे रेडी गर्नुपर्छ कि छुट्टै डिपार्टमेन्ट बनाउँदा बेस्ट हुन्छ, एउटा कुरा। दोस्रो नम्बरको कुरा, इभेन्ट ह्यान्डल गर्न सक्ने नयाँ मेन पावरहरू डेभलपमेन्ट भइरहेछ कि छैन? म्याक्सिमम् बिटिएल इभेन्टको मैले कुरा तपाईँलाई यहाँ डिस्कसनमा जोड्दैछु। यसमा तपाईँको एक्सपिरियन्स, तपाईँ पछाडिका टिम, तपाईँले देखिरहेको नेपालको जुन इभेन्टहरूमा गरेका त्रुटिहरूलाई कसरी करेक्सन गर्न सकिन्छ जस्तो लाग्छ?
I think धेरै एजेन्सी, धेरै इभेन्ट म्यानेजमेन्ट कम्पनीहरू डेभलप हुँदै हुनुहुन्छ। धेरै लार्ज स्केलको इभेन्टहरू पनि भएको छ नेपालमा, होइन? And I think it has a good future. र जति जति डिजिटल मिडियम अथवा ट्रेडिसनल मिडियमहरू जति जति क्राउडेड हुँदैछ, त्यति त्यति मान्छेलाई रिच गर्ने करेक्ट तरिका भनेको इभेन्ट्सबाटै हो। मान्छेलाई नजिकबाट इङ्गेज गराउने तरिका इभेन्ट नै हो, होइन? So it has a good future and I think event management company र बिटिएल एजेन्सीहरू ग्रोइङ नै छन् र they have a good future.
Sustain छन् नेपालमा?
छन्।
कति स्केलसम्म काम गर्छन् एनुअल तपाईँले अन्डरस्ट्यान्डिङ गरेको नजिकबाट निहालेका एजेन्सीहरू, नाम नभनिकन?
धेरै ठुलो स्केलसम्म काम गर्छन्, धेरै ठुलो। I have seen a lot of agencies जसको चाहिँ राम्रै टर्न ओभर छ। अब एक्ज्याक्टली नम्बर कोट नगरौँ, तर राम्रै टर्न ओभर भएको बिटिएल एजेन्सीहरू छ।
ओके, पहिला पहिला भित्तामा पेन्ट गरेर प्रमोसन गर्ने चलन थियो जति बेला म आफ्नो करियर डेभलपमेन्ट गर्दै थिएँ। त्यसपछि फ्लेक्स हुँदै, त्यसपछि light board, 2D 3D board हुँदै अब डिजिटलतिर हामी गइसकेका छौँ। अहिले कतिको इम्पोर्टेन्ट छ जुन सब बोर्डहरू हालिन्छ नि, 2D 3D बोर्डहरूमा पुगिसकेको छ, त्यसपछि के आउँछ थाहा छैन। त्यो भिजिबिलिटीको हिसाबले, प्रडक्टको डेभलपमेन्टको हिसाबले अब हामी बिटिएललाई टु बी कन्टिन्यू नै गर्दा राम्रो हुन्छ कि ओन्ली डिजिटलमा मात्रै फोकस गर्दा राम्रो हुन्छ?
होइन, जरुरी तपाईँ डेभलप्ड कन्ट्रिजमा हेर्नु न, जहाँ चाहिँ मोडर्न ट्रेडबाटै 80% बिजनेस भइरहेछ, त्यहाँ त्यो कन्ट्रीहरूमा गएर मोडर्न ट्रेडमा हेर्नुहोस् त कतिको भिजिबिलिटी हुन्छ, हरेक हरेक प्रोडक्ट कस्तो राम्रो भिजिबिलिटी गरेको हुन्छ।
अनि
That's very important. Point of सेल्समा पनि त मान्छेलाई रिमाइन्ड गर्नु पऱ्यो, मान्छेलाई कन्भिन्स गर्नु पऱ्यो। That is important. Maybe the form of भोलिको दिनमा हाम्रो पनि जेनरल ट्रेडभन्दा मोडर्न ट्रेड ठुलो हुँदै जाला, हामीले त्यता सिफ्ट गरौँला हाम्रो, अथवा डिजिटलमै धेरै खर्च हुन थाल्यो भने द्याट्स धेरै मान्छेले किन्न थाल्यो भने पनि that's another market place. हाम्रो सिफ्ट त्यसरी होला, तर पोइन्ट अफ सेल्समा प्रेजेन्ट हुन इम्पोर्टेन्ट छ।
बोर्डहरू मोस्ट इम्पोर्टेन्ट छ। ओके, हामी काठमाडौँमा त्रिपुरेश्वर दरबारमार्गमा जो डिजिटल बोर्ड जुन छ नि, हिँड्दै गर्दाखेरि देख्छौँ 2 सेकेन्ड आउँछ, त्यसपछि अर्को एड आउँछ। त्यो एड कतिको इफेक्टिभ छ, त्यसमा इन्भेस्टमेन्ट गर्नु कुनै एउटा marketing head, branding head, product हेडले त्यो लगानी गर्नु ठिक छ कि छैन?
हेर्नुहोस्,
योभन्दा अगाडि मेरो एक्सपिरियन्सले ठुलो होर्डिङ बोर्ड जुन स्टेबल थियो, एउटै मात्र आइरहन्थ्यो, टु बी कन्टिन्यू मान्छेको आँखा गइरहन्थ्यो, त्यसमा भिजिबिलिटीको लेभल एकदमै हाई हुने देखेका थिएँ। अब त्यो कुराहरूमा चाहिँ अहिलेको जुन देखिरहेको जुन बोर्डहरूमा चाहिँ मेरो अन्डरस्ट्यान्डिङभन्दा अलिकति बाहिर गएको कारणले गर्दा तपाईँ त लामो समय कर्पोरेटको मार्केटिङ ब्रान्डिङमा पनि काम गरिसक्नु भएको एक्सपिरियन्स छ, त्यो हिसाबले अलिकति तपाईँले क्लियर गरिदिनुहोस् भयो भने सजिलो हुन्छ।
काठमाडौँमा मैले डिजिटल बोर्ड युज गरिनँ भने मलाई युज गर्ने अरू कुनै मिडियम छैन, यो तपाईँलाई थाहा छ।
ओके,
ए आउटडोरमा भिजिबिलिटीको लागि।
त्यो भिजिबिलिटी वाइज तपाईँले खर्च गरेको justification हुन्छ?
No, I am telling you, म I am explaining my answer and like I already said सुरुमै, होइन, त्यो मिडियमको लागि मैले डिफ्रेन्टली बनाउनु पऱ्यो नि त, होइन?
Okay,
5 सेकेन्ड मात्रै छ भने 5 सेकेन्डमा आई क्याची कसरी बनाउने त त्यसलाई? ट्राफिकमा अड्केको मान्छेले झ्वाट्टै हेर्ने गरेर कसरी बनाउने त?
Okay,
That is the research we need. That is the क्रिएसनमा गर्नुपर्ने खर्च भनेको त्यो हो, होइन? त्यही टिभीमै बजेको एडलाई त्यहाँ बजाएँ अथवा डिजिटल मिडियममै बजेको एडलाई त्यहाँ बजाएँ भने चाहिँ इफेक्टिभ नहोला। र स्ट्याटिक हुँदाखेरि तपाईँले भने जस्तो हेर्दाखेरि सब like it's not changing, so you see that केही मेसेज कन्भे गर्नु छ भने सजिलो होला, तर स्ट्याटिक नभएको केसमा त्यो नै त बेस्ट मिडियम हो नि आउटडोरमा, र त्यसलाई युज गर्नलाई त्यही स्ट्याटिकलाई जस्तो ट्रिट गरेर चाहिँ भएन अथवा टिभीलाई जस्तो ट्रिट गरेर चाहिँ हुनु पर्यो।
त्यसमा बन्ने कन्टेन्ट डिफ्रेन्स हुनु पऱ्यो भन्ने तपाईँको कुरा हो।
हो,
ओके म्याम, अर्को एउटा कुरा चाहिँ हामीले मार्केटिङमा पैसा खर्च गरेर हुन्छौँ, त्यसको रिजल्ट आइरहेको छ कि आइरहेको छैन भनेर जस्टिफिकेसन गर्ने कुनै टुल्सहरू छ?
तपाईँको अब्जेक्टिभ के हो? है, मैले अघि सेल्स नहुन नि सक्छ, नो नो नो,
सेल्स हो, कम्युनिकेसन पछि सेल्समा इम्प्याक्ट आउनुपर्छ भन्ने म्यानेजमेन्टको भनाइ हुन्छ।
मेरो प्रोडक्टको अवेरनेसको लागि गरिरह हो कि मेरो प्रोडक्ट मान्छेले मन पराओस् भनेर गरिरह हो कि, अथवा मेरो ब्रान्ड भनौँ न, मेरो ब्रान्ड मान्छेले मन पराओस् भनेर गरिरह हो कि सोली सेल्स मात्र अब्जेक्टिभ हो कि, अनि यो सबै कुरालाई तपाईँले रिसर्च गर्न सक्नुहुन्छ। सबै मान्छेमा गर्न नसक्नु होला, तर सर्टेन ग्रुपमा त गर्न सक्नुहुन्छ नि त। मैले 100जनालाई रिसर्च गर्दाखेरि 80-90जनाले मेरो ब्रान्ड सम्झेको छ कि छैन, टप अफ माइन्डमा छ कि छैन।
ओके।
त्यसमा 80-90जनालाई मलाई सबभन्दा मनपर्ने ब्रान्ड यो सेगमेन्टमा चाहिँ यो भन्छन् कि भन्दैन। ओभरअलमै नेपालमा भएको ब्रान्डहरूमा मेरो टप अफ माइन्डमा आउने चाहिँ यो भन्छन् कि भन्दैन, होइन? र सेल्स, मेरो अब्जेक्टिभ सेल्सै छ भने त अल्टिमेटली सेल्स भयो कि भएन, त्यो पनि होला। सो अब्जेक्टिभमा मैले
यसमा ब्रान्डको नेमले पनि इम्प्याक्ट गर्छ, नेम, प्राइस, प्याकेजिङ।
गरि नै हाल्छ। तपाईँ सेल्स अब्जेक्टिभ हो भने त प्राइस प्याकेजिङले डेफिनेटली गर्छ, होइन? सेल्स त अल्टिमेटली सबैको अब्जेक्टिभ हो, तर I'm trying to say तपाईँको त्यो क्याम्पेनको चाहिँ अल्टिमेटली त्यो नै हो भने त त्यो गरि नै हाल्छ, होइन? नेम पनि गर्ला, तर there are so many catchy हुनु एउटा कुरा हो नयाँ ब्रान्डको लागि, but there are so many names in the of brands in the world जो चाहिँ त्यस्तो क्याची लागेको थिएन, लाग्दैन होला सुरुमा सुन्दाखेरि, तर अहिले त हाम्रो डे टु डेको बोल्ने उनै भइसक्यो होला, होइन?
तपाईँको लाइफमा कुनै एउटा क्याम्पेन रन गरेर त्यो क्याम्पेन एकदम सक्सेस भएर वाउ वाउ भएको, आफूलाई नै त्यो फिलिङ एकदम गुड भएको कुनै त्यस्तो छ स्टोरी, जुन स्टोरीले अरू हाम्रा मार्केटिङमा कर्पोरेटमा करियर बनाउँछु भन्ने साथीहरूलाई सजिलो होस्, दर्शक महानुभावलाई सजिलो होस्?
मलाई अरूले आएर खतरा गर्यो भने पनि नभने पनि आफैलाई फिल गुड भएको त्यस्तो क्याम्पेनहरू धेरै छन् र मैले धेरै ठाउँमा यो साइट पनि गर्छु, होइन? सुरुमा म डिजिटल मार्केटिङ म्यानेजर हुँदाखेरि नेपालमा फर्स्ट इन्फ्लुएन्सर भनेर क्याम्पेनै मैले गरेको थिएँ होला जस्तो लाग्छ।
ओके,
And that I didn't say call it influencer campaign, किनभने त्यतिखेर इन्फ्लुएन्सर भन्ने वर्डै थिएन।
थिएन।
मेरो इन्साइट यति मात्र थियो कि ब्रान्डको पेजभन्दा एउटा सेलिब्रिटीको पेजमा मान्छेले बेटर इङ्गेज गर्छ भन्ने मात्र थियो। त्यो सेलिब्रिटीलाई म मेरो प्रोडक्ट बोक्न लगाउँछु and then everyone will engage भन्ने मात्रै थियो, होइन? अनि त्यो सेलिब्रिटीले त्यो ब्रान्डसँगै रिलेटेड क्वेसन सोध्नुभयो, त्यसमा त्यो बेलामा इन्फ्लुएन्सर क्याम्पेनै थिएन भनेपछि that was such a new thing. There were thousands of people who comment.
2000 कतितिरको कुरा हो यो?
14-15 है।
Okay okay.
कतिजनाले इङ्गेज गर्नुभयो त्यसमा, त्यही एउटा उसले त्यो प्रोडक्टको अवेरनेस मात्रै बढायो, होइन? नयाँ लन्च थियो, प्रोडक्टको अवेरनेस बढाउनु भनेको खत्रै कुरा थियो, होइन? मैले maybe one of the first in program नभनौँ, in a music video integration गरेँ होला। त्यो बेलामा त्यो गाना ट्रेन्डिङमा गयो, अनि ट्रेन्डिङमा गइसकेपछि in the comments at least 5% of people were talking about the product. It was a new launch, people were talking about the product, होइन?
Okay.
भनेको they noticed that product and its features being used in that song, no? त्यो त एकदम नयाँ, त्यो बेलामा आउट अफ बक्स गरेँ होला। तर मैले जब इन्टरनेट कम्पनीमा काम गरेँ, इन्टरनेट कम्पनीले एउटा ब्रान्ड एम्बेसेडर राखेकै थिएन कि कुनै पनि इन्टरनेट कम्पनीले, कुनै पनि इन्टरनेट कम्पनीले कुनै ठुलो बिग प्रपर्टी अन टिभीमा इन्भेस्टै गरेको थिएन।
ओके।
र त्यो इन्भेस्ट ब्रान्ड एम्बेसेडर बिग प्रपर्टीमा इन्भेस्ट गर्ने बित्तिकै इभन ब्रान्चेसमा आएर मान्छेहरूले मैले फलानु देखेको इन्टरनेट कम्पनी भनेर भन्न आउनुभयो कि, होइन?
ओके,
मैले यो प्रोग्राममा देखेको इन्टरनेट कम्पनी भनेर भन्नुभयो, फिल भयो।
त्यो एउटा ह्याप्पी मोमेन्ट तपाईँलाई फिल भयो। अनि एम्बेसडर कतिको फिजिबिलिटीको हिसाबले, अवेरनेस क्रिएटको हिसाबले र ROI जस्टिफिकेसनको हिसाबले राइट छ?
It helps, depends on the product, no? अब मैले मेरो नामै चिनाउनु छ धेरैलाई र मैले एकदम पपुलर एम्बेसेडर राखेँ भने अफकोर्स नाम चिन्छन् नि, होइन? रिसेन्टली मात्रै पनि we did a campaign जहाँ चाहिँ एउटा अन ग्राउन्ड एक्जिक्युसन थियो। It was an on ground execution, तर डिजिटली त्यसमा सयौँ कन्टेन्ट बन्यो of that on ground integration.
okay.
So people were actually talking about it, होइन? So basically sales नम्बरमा रिफ्लेक्ट भए पनि नभए पनि एउटा ब्रान्ड मार्केटरलाई चाहिँ when it's reaching the right people, right target, and they're talking about your product because of your efforts, मलाई अरू कसैले नोटिस नगरे पनि यो फ्यु एक्जाम्पल्सहरू चाहिँ very close to my heart, होइन?
Okay, एउटा मार्केटिङ हेड अथवा प्रडक्ट हेडले चाहिँ ब्रान्डमा बसेर गर्नुपर्ने रोल एन्ड रेस्पोन्सिबिलिटी के हो त? नेपालमा चाहिँ भेन्डरहरूसँग मात्रै कमिसन खायो भन्ने खालका एउटा आरोपहरू लगाउँछ होइन?
Long term strategic planning, then yearly, quarterly planning, प्रोडक्ट लन्चेसको प्लान, बजेटिङको प्लान, then एजेन्सीहरूसँग कोअर्डिनेसन, अन ग्राउन्ड कसरी एक्जिक्युट भइरहेछ त्यसको रिपोर्टिङ, धेरै काम छ। It's exhaust नै हुँदैन लिस्ट कुरा गर्दै गयो भने होइन। एउटा काम अराउने, काम निकाल्ने, लामो चेकलिस्ट बन्छ,
लामो चेकलिस्ट बन्छ, एसओपी पनि ठुलो बन्छ।
ठुलै बन्छ, ठुलै बन्छ।
ओके, सो बेसिकली तपाईँले मलाई अलिकति क्लियर गरिदिनु पऱ्यो, त्यो भइरहेछ त। र अर्को कुरा भनेको कुनै कतिवटा कर्पोरेट हाउसमा चाहिँ बजेटै छैन, त्यहाँ गएर काम गर्नुपर्ने हुन्छ, मार्केटिङ हेड हुन्छ नि, मार्केटिङ म्यानेजरले, त्यस्तोमा पर्फर्मेन्स कसरी देखाउने?
बजेटले नै हेर्नु, बजेट भएको ठाउँमा नभएको ठाउँमा दुवै ठाउँमा म काम गरेको छु होइन। बजेटले नै क्याम्पेन बनाउने चाहिँ पक्कै पनि होइन, तर
क्याम्पेन ठुलो स्केल र सानो स्केलमा त बजेटमा डिपेन्ड हुने भयो नि त।
बजेट राम्रो भएको जसले चाहिँ म मेरो सेल्सको एटलिस्ट 4% म मार्केटिङमा एक्सपेन्स गर्छु र सेल्सको अमाउन्ट पनि ठुलो छ, त्यस्तो खालको कम्पनीमा काम गर्नु भनेको you have your floor open, you can do so many things, no? But मैले दिएकै इक्जाम्पलमा एउटा लोकल कम्पनीमा म काम गरिरहेको थिएँ, the internet company only, and we did a campaign where we gave out free internet to influencers, and they just had to do hashtag uploaded from the internet company's name.
Okay.
त्यो केसमा मिलियन्स, त्यो ह्यासट्यागको मात्र मिलियन्स बिलियन्समा भ्युज पुगिसकेछ होइन।
Okay okay
We just had to give out internet free. Effective हुनलाई पैसा खर्चै गर्नुपर्छ भन्ने होइन होइन। पैसा खर्च गरेर राम्रो क्याम्पेन डेभलप गऱ्यो भने बेसिकली अघिदेखि म कुरा गरिरहेको छु कि रिसर्च गरौँ, क्रिएसन गर्नमा पनि खर्च गरौँ, not just मिडियामा मात्र खर्च नगरौँ भनेर अघिदेखि कुरा गरिरहेको छु। That becomes job becomes easy for you, but being a good marketer, you should know how to work in not so big budget also.
okay. नेपालमा रिलेसन मेन्टेन गर्नु पनि काम गर्नुपर्ने सिचुएसन छ। एज अ मार्केटिङ हेड भइसकेपछि कतिवटा टेलिभिजनका मान्छे जान्छन्, एफएमका मान्छे, रेडियोको मान्छे जान्छन्, अनलाइनको मान्छे जान्छन्, यो कसरी मेन्टेन गर्ने रिलेसन? बजेट छैन अथवा बजेट एउटा टेलिभिजनमा बजिरहेको छ, अर्को टेलिभिजनमा मलाई चाहियो भनेर आउने खालका, तपाईँ मलाई नदिने भन्ने खालका प्रश्नवाचक चिन्हहरू पनि म्याक्सिमम् आउँछन् नि।
यस्तो लाग्छ है मलाई यस्तो लाग्छ, एउटा क्लियर गाइडलाइन भयो भने यस्तो कुराहरू जस्टिफाई गर्न सजिलो हुन्छ।
यो ह्यान्डल गर्ने तरिका अलिकति टिप्स दिनु पऱ्यो तपाईँले।
हो, पर्सनल रिलेसनसिप नेपालमा एकदम म्यानेज गर्नुपर्छ, be it your vendors, your agency, your media you're working with. नेपालमा मायाले काम गर्नुपर्छ जस्तो लाग्छ है मलाई। यो धेरै मल्टिनेसनलमा अलि माथिको मान्छेहरूले बुझ्नुहुन्न जस्तो लाग्छ होइन। नेपालमा वर्किङ रिलेसनसिप राम्रो नभयो भने काम निकाल्न गाह्रो छ, but when you have clear guidelines, no, it's easy to say no to people होइन।
Okay,
म इन्टरनेट कम्पनीमै हुँदाखेरि पनि we are giving out free internet नै होइन, अनि सबैजनाले आएर इन्टरनेट माग्नुहुन्थ्यो, तर सबैलाई बाँड्ने कुरा पनि त आउँदैन थियो नि त।
agree agree.
If I have a clear guideline कि म top 10 TV, top 100 online, top 6 newspaper भन्दा म अरूमा राख्दिनँ भन्ने मेरो क्लियर गाइडलाइन छ भने, होइन हजुर मेरो गाइडलाइनले यो दिँदैन, ठिक छ, जुन बेला दिन्छ।
प्रष्ट कुरा गर्नु पऱ्यो, क्लियर कम्युनिकेसन गरिदिनु पऱ्यो।
हो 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 हो।
ओके, कार्यक्रमको अन्तिम अन्तिममा छौँ होइन। हाम्रा दर्शक महानुभावहरू जसले नेपालमै मार्केटिङमा भविष्य बनाउँछु भनेर सोचिरहनु भएको छ, उहाँलाई के भन्नुहुन्छ एउटा कुरा। दोस्रो नम्बर कुरा, तपाईँ कोकाकोलाको नेपाल र भुटानको कन्सल्टेन्ट हुनुहुन्छ प्रडक्टको, सो यसमा पनि कति टाइम भयो र केही त्यस्तो एक्सपिरियन्स छ अथवा केही प्लान छ भने पनि सर्टमा आए पनि भनिदिनु भने बेस्ट हुन्छ।
अब मैले अघि नै धेरैचोटि भने होइन, यो फिल्ड एकदम धेरै राम्रो काम गर्न मिल्ने फिल्ड हो होइन। मैले यहाँ प्रेजेन्ट हुनु अथवा मेरो podcast or Ad Club, everything, I want more bright manpower to come in this field होइन। Let's make this field more vibrant. मैले अहिले गरिरहेको काम जस्तो अपर्च्युनिटीहरू धेरै छ, it's very satisfying होइन।
Okay okay
So I would motivate everyone to join the field.
okay, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु।
Thank you, thank you so much.
आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम how to grow Nepal हेरिसकेपछि पक्कै पनि तपाईँले केही नयाँ कुरा सिक्नुभयो। कुनै पनि प्रडक्टमाथि इन्भेस्टमेन्ट गर्नु भनेको त्यो प्रडक्टले प्रफिट ढिलो चाँडो दिन्छ, त्यसैले मान्छेले बिजनेस गर्छन्। र मार्केटिङमा इन्भेस्टमेन्ट गर्नु भनेको इन्भेस्टमेन्ट हो, not a expenses भनिन्छ। Marketing is investment, not a expenses भनिन्छ।
र कस्तो खालको कम्युनिकेसन, कस्तो खालका क्याम्पेन, एटिएल बिटिएल डिजिटलमा नेपालमा कसरी काम गर्न सकिन्छ, इभेन्टमा कसरी काम गर्न सकिन्छ, नेपालको मार्केटिङको जिस्ट के हो, कम्युनिकेसन के हो भन्ने विषयमा हामीले कार्यक्रममा देखाइसकेको छौँ। यो हेरिसकेपछि कोही तपाईँ नेपालमा मार्केटिङमै करियर बनाउन चाहनुहुन्छ भने पनि तपाईँको लागि एकदमै उपलब्धिमूलक हुनेछ। मार्केटिङ बुझेको, ब्रान्ड बुझेको आश्रा भट्टराई श्रेष्ठलाई विशेष धन्यवाद दिँदै अहिले भने तपाईँको साथबाट म एनके शरद बिदा हुन्छु। ग्लोवल टेलिभिजन एचडी इन्टरनेटको माध्यमबाट कुनै पनि समयमा विश्वभरि हामीलाई हेर्न सक्नुहुनेछ। धन्यवाद।